भर्खरै भर्खरै एसईको चाहिँ रि इक्जामको रिजल्ट आइसकेको छ। साथीहरू, कसरी हेर्ने, यसको लागि तपाईँले आफ्नो मोबाइलमा आउनुहोला।
र क्रोम ब्राउजरलाई ओपन गरिसकेपछि यहाँ तपाईँले आउनुहोला र सर्च बारमा तपाईँले यहाँ सर्च गर्नुहोला। यहाँ तपाईँले लेख्नुहोला sc.ntc.np, यति लेखेर तपाईँले सर्च गरिदिनु होला। यस्तो प्रकारको इन्टरफेस आउँछ, हेर्न सक्नुहुनेछ अफिसियल वेबसाइट। यसमा तपाईँले ओपन गरिदिनु होला र यहाँबाट तपाईँले हेर्न सक्नुहुनेछ यस्तो इन्टरफेस। अब तपाईँले आफ्नो मार्कसिट सहित हेर्न चाहनुहुन्छ भने यहाँ हेर्न सक्नुहुनेछ ग्रेड सिट, यसमा क्लिक गरिदिनु होला र यहाँबाट आफ्नो तपाईँले स्याम्पल नम्बर फर्स्टमा दिनुहोला। साथीहरू, यहाँबाट मैले आफ्नो स्याम्पल नम्बरलाई राखिदिन्छु। सो साथीहरू, स्याम्पल नम्बर यहाँ दिइसकेपछि अब हेर्न सक्नुहुनेछ यता डेट अफ बर्थ। सो यहाँ तपाईँले डेट अफ बर्थ दिनुहोला। सो यहाँबाट मैले डेट अफ बर्थ दिइदिन्छु र डेट अफ बर्थ यसरी दिनुहोला, हेर्न सक्नुहुनेछ, नत्र तपाईँको इन्भ्यालिड देखाइदिन्छ। सो यहाँबाट तपाईँले डेट अफ बर्थ र आफ्नो मन्थ, त्यसपछि आफ्नो तपाईँले डे दिनुहोला। सो यति दिइसकेपछि अब हेर्न सक्नुहुनेछ यहाँ तपाईँ हेर्न सक्नुहुनेछ सर्च बार, यसमा क्लिक गरिदिनु होला। यहाँ क्लिक गरिसकेपछि अब हेर्न सक्नुहुनेछ तपाईँको मार्कसिट सहित एससी 2000 मतलब एससी 2080 को रिजल्ट यहाँ मार्कसिट सहित हेर्न सक्नुहुनेछ। ग्रेड पोइन्ट एभरेज चाहिँ 3.9 छ।
र फेरिबाट रि इक्जाममा पनि धेरै विद्यार्थीहरू फेल भएको छ, 91,000 विद्यार्थीहरू फेल भएको छ के साथीहरू, तपाईँको कति आएको छ कमेन्ट गर्नुहोला, कति जिपिए आएको छ भनेर तपाईँले कमेन्ट गरिदिनु होला। तपाईँको पास हो कि फेल कमेन्ट गर्नुहोला। So bye.